हेलो एभ्रिवान एन्ड नमस्ते। आज म तपाईहरुको सामु चाइनिज मुभीको एक्सप्लेन लिएर आएको छु, जुन मुभी क्युट रोमान्टिक लभ ड्रामामा आधारित मुभी हो। मलाई आशा छ तपाईहरुलाई यो मुभीको एक्सप्लेन राम्रो लाग्नेछ र मलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ।
मुभीको स्टार्टमा नै हामीलाई एकजना केटी देखाइएको हुन्छ।
एउटा मान्यता हुन्छ 16 वर्षको उमेरमा हामीले जो कसैलाई पनि मन परायो भने त्यो मेमोरी हाम्रो लाइफ टाइम हाम्रो साथमा बस्छ। र यो स्टोरी हुन्छ ज्याङ जुसुको, जो ग्रेड 10 मा पढ्दै आइरहेको हुन्छ।
र आज उसको नयाँ स्कुलको पहिलो दिन हुन्छ, जो एकदमै धनी, ह्यान्डसम, एकदम जिनियस हुन्छ। सिँढीमा चढ्दै गर्दा एकदमै ब्युटिफुल लेडी साङजिन नाम गरेको केटीसँग ठोक्किन पुग्छ, जहाँ साङजिन सिँढीबाट लड्न खोज्छ र जिसुको मोबाइल सिँढीबाट खस्न लाग्छ।
तर त्यति नै बेला जिसुले सोध्छ कुन तरिकाले फोन र केटी दुवैजनालाई बचाउन सक्छु भनी।
जिसुले साङजिनको हात समाउन पुगेको हुन्छ र साङजिनले जिसुको टाईलाई त्यही बेलामा उनीहरू मिस्टेकली भरी फर्स्ट टाइम किस गर्न पुग्छ।
त्यसपछि उनीहरू त्यहाँबाट गएको हुन्छ र
साङजिनले पछाडिबाट जिसुको केही फोटोहरू लिएको हुन्छ,
किनकि ऊ धेरै नै स्मार्ट थियो। र केही समयपछि फेरि पनि साङजिनको भेट जिसुसँग हुन्छ। योचोटि एसेम्ब्ली हलमा सबै स्टुडेन्टको अगाडि प्रिन्सिपलले भनिरहेको हुन्छ यो स्कुल देशको नम्बर 1 हाई स्कुल हो भनी। त्यहाँ जिसुलाई न्यू स्टुडेन्टको रुममा रिप्रेजेन्ट गराउँछ, किनकि ऊ स्कुलको अलमोस्ट पर्फेक्ट स्टुडेन्ट नै थियो, यहाँसम्म कि ऊ एक्स्ट्रा अर्डिनरी जिनियस पनि हुन्छ। अब यस्तै गरी 2 इयर पनि बितिसकेको हुन्छ, जहाँ सबै स्टुडेन्टहरू ग्रेड 10 बाट ग्रेड 12 मा पुगेको हुन्छ। अब स्याङजिनको क्रस जिसु नै हुन्छ, यहाँसम्म कि उसको मात्र नभई पुरै स्कुलको पुरै सोसल मिडियामा पनि। तर बाँकी केटीहरू चाहेर पनि जिसुको करिब जान सक्दैन, किनकि हर क्लासको 6वटा सेक्सन हुन्छ A to F, जहाँ जिसु ए सेक्सनमा हुन्छ। त्यहाँ मात्र स्मार्ट र हाई आइक्यू वालाहरू मात्रै हुन्छ र त्यही स्याङजिन भन्ने एफमा, जहाँ अनट्यालेन्ट स्टुडेन्टहरू हुन्छ। त्यसै गरी एक दिन स्याङजिन आफ्नो क्लासरुम सरसफाइ गरिरहेको हुन्छ। त्यही बेला उसले सोसल मिडियामा एउटा पोस्ट देख्छ। जिसु आफ्नो सेक्सनतिर गइरहेको हुन्छ, जहाँ पुरै स्कुलको केटीहरू जिसुको पछि दौडिरहेको हुन्छ मात्र जिसुको एक झलक पाउन। तर ऊ आफ्नो सेक्सनमा इन्ट्री गरिसकेको हुन्छ, जहाँ लो आइक्यू भएकोहरू इन्ट्री गर्न पाउँदैन, गयो भने पनि उनीहरूलाई करेन्ट लाग्छ। केही दिनपछि त्यहाँ जिसुले एउटा इम्पोर्टेन्ट टपिकमा स्पिच दिइरहेको हुन्छ, जहाँ सबै स्टुडेन्टहरूले उसैलाई मात्र हेरिरहेको हुन्छ। जिसुले एउटा सिरियस टपिकमा कुरा गरेको हुन्छ।
लास्ट टाइम ऊ लङ डिस्टेन्स स्विमिङ कम्पिटिसनको लागि वेस्टर्न युएस जाँदा बेलामा, जहाँ उसलाई 8 वर्षको नाना नाम गरेको बच्चा भेटेको थियो र उसलाई बोन क्यान्सर भएको थियो।
र त्यो बच्चाको अन्तिम इच्छा हुन्छ उसको ट्रिटमेन्ट गर्नुभन्दा अगाडि ऊ एकचोटि मात्र एकचोटि ऊ स्वतन्त्रलाई महसुस गर्न चाहन्छ र यो कुरालाई सबैले पोसिबल छैन भनेको थियो, तर अन्त्यमा उसले यो कुरालाई पोसिबल गरायो। जिसुले यो स्टोरीको माध्यमबाट भन्न लागेको हुन्छ, यदि हामीमा कुनै पनि इच्छा छ भने हामी त्यसलाई अवश्य पाउँछौँ, तर हामीले पहिला आफैले आफूलाई विश्वास गर्न सक्नु पर्यो।
त्यही बेलामा साङजिनलाई आफ्नो लभ कन्फेस गर्न मोटिभेसन मिल्छ,
तर उसको साथीले उसको मजाक उडाउँदै भनेको हुन्छ,
यो कुरा पोसिबल छैन, जिसु कहाँ हाई आइक्यू भएको स्टुडेन्ट, कहाँ तिमी।
तर त्यही बेलामा त्यहाँ एकजना जिन नाम गरेको केटा आउँछ र जो आफै पनि एफ सेक्सनबाट नै हुन्छ
र उसले साङजिनलाई एकदमै धेरै मन पराउँछ।
साङजिनलाई भनेको हुन्छ तिमी बेस्ट छौ, कसैको पनि कुरा नसुन, सधैँ म तिम्रो साथमा छु भनेर। तर साङजिनले यो कुराको अर्थ गलत बुझेर जिसुलाई नै प्रपोज गर्न गएको हुन्छ
र उसको प्लान हुन्छ जब एफ सेक्सनमा ड्रिलिङको काम भइरहेको हुन्छ,
पुरै स्कुलमा टेक्नोलोजिकल डिभाइसहरूले काम गर्दा त्यही मौकामा ऊ ए सेक्सनमा गएको हुन्छ, जहाँ ऊ जिसुको लागि लभ लेटर लेखेर लगेको हुन्छ र जिसुलाई देख्ने बित्तिकै उसले आफ्नो लभ कन्फेस गरेको हुन्छ र जिसुले उसको मजाक गर्दै उसको लभलाई रिजेक्ट गरेको हुन्छ, किनकि ऊ अनट्यालेन्ट स्टुडेन्टहरूलाई बिल्कुलै मन पराउँदैन थियो, अझ भनौँ एफ सेक्सन। तर साङजिनले उसलाई भनिरहेको हुन्छ, एसेम्ब्लीमा तिमीले नै भनिरहेको थियो तिमीले चाह्यो भने जे पनि गर्न सक्छौ भनेर। जिसुले उसको कुरामा हाँस्दै भनेको हुन्छ यो सब भन्ने कुरा न हो, उसले यत्तिकै भनेको थियो भनेर त्यहाँबाट गइहाल्छ। र ऊ जाने बित्तिकै त्यहाँ स्कुलको सबै स्टुडेन्टहरू आउँछ र साङजिनको भिडियो बनाएर बेइज्जत गरिरहेको हुन्छ, किनकि ऊ जस्तो अनट्यालेन्ट केटीको कसरी हिम्मत भयो जिसुलाई प्रपोज गर्ने। इभन स्कुलको प्रिन्सिपलले पनि गाली गरिरहेको हुन्छ राम्रो ग्रेड भएको स्टुडेन्टहरूको टाइम वेस्ट गरेकोमा। र यहाँनिर एउटा समस्या सकिन पाएको छैन, अर्कोतिर अर्को समस्या आइसकेको हुन्छ। साङजिनको घर एक्कासी ढलेको हुन्छ, किनकि उनीहरूको एउटा सानो घर काठै काठको घर हुन्छ, जहाँ उसको बुवा धेरै धनी हुँदैन र राम्रो घर बनाउन सकेको हुँदैन। अर्कै कुरा मात्र नभइकन साङजिनको बुवाले साङजिनलाई स्कुलमा एडमिसन गर्नका लागि आफूले जिन्दगीभर कमाएको सबै पैसा इन्भेस्ट गरेको हुन्छ कि उसको फ्युचर राम्रो होस् भनी। अब भने स्कुलमा फेल लभ कन्फेसन, घर ढल्नेको न्युजले जताततै सबैको अटेन्सनमा साङजिन मात्रै हुन्छ र सबै स्टुडेन्टहरूले उसको मजाक उडाइरहेको हुन्छ। र उसको सेक्सनको साथीहरूले खास गरेर जेनले उसको लागि पैसा कलेक्ट गरिरहेको हुन्छ ताकि उसलाई बस्नको लागि केही बन्दोबस्त होस्। तर जिसु उनीहरूले यो सबै गरेको देखेर हाँस्छ, किनकि उसको विचारले यहाँ सारा गल्ती साङजिनको फादरको हुन्छ। साङजिनको फादरले प्रपर्टी किन्दा उसले यो सबै कुरा राम्रोसँग हेर्नु पर्थ्यो र उहाँले यस्तो गर्नु भएन। र साङजिनले जिसुलाई भनेको हुन्छ ए सेक्सन स्टुडेन्टवालाहरूमा कुनै पनि सिम्पथी हुँदैन, मात्र उनीहरू आफ्नो रिजल्टलाई गर्व गर्छ भनेर। र यो कुरामा साङजिनले जिसुलाई च्यालेन्ज गर्छ।
अर्को एक्जाममा उसको पनि टप 100मा नाम लिस्ट आउनेछ र यो सेक्सनको डिभिजनलाई तोड्छु भनेको हुन्छ।
साङजिनको साथीले यस्तो नगर्नको लागि रोकाइरहेको हुन्छ, किनकि जिसु देशको मात्र नभई पुरै एसियाको नम्बर 1 स्टुडेन्ट हुन्छ। उसको आइक्यू लेभलको कुनै पनि हिसाब छैन। तैपनि जिसुले साङजिनको च्यालेन्जलाई एक्सेप्ट गर्छ। उसलाई पुरै विश्वास थियो साङजिन कहिले पनि टप 100मा आउँदैन भनेर। अर्कोतिर भने साङजिन एकदमै दुखी हुन्छ, किनकि उसको साथमा आफ्नो घर थिएन जहाँ ऊ पढ्न सकुन् र उसको बुवाले भनेको हुन्छ केही महिनाको लागि आफ्नो एकदमै स्पेसल साथीको घरमा बस्ने भनेर। उसको त्यो साथी एकदमै ठुलो बिजनेसम्यान हुन्छ, तर कोइन्सिडेन्टली ज्याङ जिसुको फादर हुन्छ।
र यो बारेमा भने साङजिनलाई केही पनि आइडिया हुँदैन। त्यहाँ पुगेपछि जिसुको मम्मीले साङजिनलाई एकदमै राम्रोसँग welcome गरेको हुन्छ।
उसलाई देखेर एकदमै खुसी हुन्छ, किनकि उसको दुवै टपर छोरा देखेर ऊ एकदमै दिक्क लागेको हुन्छ इन्टेलिजेन्ट बच्चाहरूलाई देखेर।
र उसलाई साङजिन जस्तो एभरेज बच्चा मनपर्छ।
इभन जिसुको मम्मीले उसलाई अफर गरेको हुन्छ आफ्नो छोरासँग म्यारिड गर्नको लागि, ताकि उसलाई पुरै जिन्दगी प्यारो छोरी मिल्न सकुन्।
तर साङजिनले मानेको हुँदैन, यो सोचेर कि उसको छोरा अरू नै कोही होला भनेर। रातमा सुत्ने बेलामा साङजिन र जिसु पहिलोचोटि एकअर्कासँग भेटेको हुन्छ। त्यहाँ साङजिनले कोसिस गरिरहेको हुन्छ कि जिसुप्रति अब केही पनि फिलिङ छैन भनी
र उसलाई बिल्कुलै मन पराउँदैन भनेर। तर रियालिटीमा उसको रुममा पुरै जिसुको फोटो हुन्छ, यहाँसम्म कि बेडसिट, पिलो कभरमा। र अर्को दिन जिसुको मम्मीले जिसुको साइकलमा साङजिनलाई पनि चढाएर पठाइदिएको हुन्छ ताकि उनीहरू दुवैजना नजिकिन सकुन्। तर आधा बाटोमा पुगेपछि जिसुले साङजिनलाई वार्न गरेको हुन्छ कि उनीहरू दुवैजना सँगै बस्छ भने स्कुलमा कसैलाई पनि थाहा नहोस्, नत्र उसलाई घरबाट निकालिदिन्छु भनी।
अब साङजिनले घरमा र स्कुलमा जिसुसँग डिस्टेन्स मेन्टेन गर्नुपर्छ।
तर उसको मम्मीले यस्तो कहाँ हुन दिन्थ्यो र उसको मम्मीले जिसु केटी बनेर डान्स गरेको
पुरै भिडियो साङजिनलाई पठाइदिएको हुन्छ। साङजिनले त्यो भिडियो देखाएर उसलाई पढाउनु भनेर धम्क्याइएको हुन्छ
ताकि साङजिनले टप 100मा पुग्ने च्यालेन्ज पुरा गर्न सकुन्।
तर पढाउने क्रममा जिसुलाई थाहा हुन्छ साङजिनलाई क्लास 7 को बेसिक म्याथमेटिक्स पनि आउँदैन भनी। त्यसपछि उसले सुरुदेखि नै सिकाएको हुन्छ।
दिन प्रतिदिन मेहनत गर्दै गएपछि साङजीमा इम्प्रुभ पनि भएको हुन्छ।
उनीहरूले यतिका समयसँगै टाइम स्पेन्ड गर्नाले पनि साङजी इन्टेलिजेन्ट हुँदै गइरहेको हुन्छ। अब भने जिसुले साङजिनलाई धेरै थोरै भए पनि मन पराउन लागेको हुन्छ।
र यो सबै देखेर जिसुको मम्मी एकदमै खुसी हुन्छ, उसको मेसिन जस्तो छोरा मान्छे बन्दैछ भनेर। त्यसपछि इक्जाम आउँछ, टिचर पनि छक्क पर्छ, एफ सेक्सनको स्टुडेन्टले एक्स्ट्रा पेपर मागिरहेको छ।
र रिजल्ट आएपछि सबैजना साङजिनप्रति हाँसिरहेको हुन्छ किनकि ऊ टप 100मा आएको हुँदैन।
तर त्यसै बेलामा त्यहाँ जिसु र प्रिन्सिपल साथमा आएको हुन्छ र भनेको हुन्छ यो चोटि टप 100 को पोजिसनमा दुईजना स्टुडेन्टको बीचमा बराबर भएको थियो, जसमा एकजना साङजी पनि हो। यानि कि उसले आफ्नो च्यालेन्ज पुरा गरेको थियो जिसुको साथमा सेम लिस्टमा आउने।
र यो कुराले साङजिनलाई जिस्काइरहेको स्टुडेन्टहरू सबै जेलस हुन्छ। र यो कुराले एफ सेक्सनको स्टुडेन्टहरू सबै एकदमै खुसी हुन्छ र साङजिनसँग सेलिब्रेसन गरिरहेको हुन्छ र जिसु पनि मनमा खुसी हुन्छ।
त्यसै गरी एक दिन कलेजमा एथलेटिक्स गेम खेलाएको हुन्छ र जिन र जिसुको बीचमा कम्पिटिसन हुन्छ, यो गेम कसले जित्छ भनेर, किनकि उनीहरू दुवैजना साङजीलाई मन पराउने हुन्छ। र जिन एफ सेक्सनको भएर पनि एक सेक्सनलाई हराउने कोसिस गरेको हुन्छ र त्यो रेकर्डलाई तोड्न लागेको हुन्छ। एट the end जेन हारेको हुन्छ र जिसुले उसलाई पाएको मजाक उडाउन मात्र के लागेको हुन्छ। त्यति नै खेर साङजिन आएर उसलाई बचाउँछ र जिसुलाई उसले भनेको हुन्छ ए सेक्सनवाला हुँदै बेस्ट हुँदैन भनेर, किनकि जेन एफ सेक्सनको भएर पनि एकदमै लभिङ, केयरिङ,
काइन्ड मान्छे हो भनेको हुन्छ।
यो सबै कुरा देखेर ए सेक्सनको स्टुडेन्टले साङजिनको बेइज्जत गर्नको लागि भनेर उसले जिसुलाई लभ कन्फेस गरेको भिडियो आउट गरिदिएको हुन्छ, त्यो पनि लाइभमा। साङजिनले पनि त्यसको बदला लिनको लागि जिसु केटी बनेर डान्स गरेको लाइभमा देखाउँछ। दुवैजना टिमको मान्छेहरूको बीचमा फाइट पर्छ। त्यही बेलामा जिसुले साङजिनलाई तानेर पर लगेको हुन्छ र रिसाएको हुन्छ। साङजिनले भनेको हुन्छ तिमीले सधैँ मेरो फिलिङलाई मजाक गरेको छौ, तिमी यदि त्यही चाहन्छौ भने म तिमीलाई कहिले पनि माया गर्दिन भनेको हुन्छ। र साङजिन त्यति भनेपछि त्यहाँबाट जान लागेको हुन्छ र जिसुले उसलाई समाएको हुन्छ र किस गरेको हुन्छ, तिमी मलाई माया नगरी बस्न सक्छौ भनेर। र यसै गरी 2 वर्षको समय पनि बितिसकेको हुन्छ। जिसुको मम्मीले साङजिनलाई साँचो कुरा भन्दा साङजिनलाई रिक्वेस्ट गरिरहेको हुन्छ उसको छोराको मद्दत गर्न। भन्नु नै पर्दा जिसुको मन एकदमै राम्रो हुन्छ। सानैदेखि उमाथि धेरै जिम्मेवारी र बोझहरू थियो, किनकि उसको प्यारेन्ट्स चाहन्थ्यो उसको छोरा एकदमै योग्य मान्छे होस् भनी, जसले गर्दा उसले आफ्नो बालापन नै जिउन पाएन। र साङजिन आएपछि उसको लाइफ चेन्ज भएर उसले आफ्नो लाइफलाई जिउन लाग्यो, बेफिकर गरी। त्यही जिसुको मम्मीले साङजिनलाई भनिरहेको हुन्छ तिमी हामीसँग यतिका वर्ष बस्यौ, यसको लागि म धेरै आभारी छु तिमीलाई पाएर। यदि तिमी यहाँ नभएको भए यस्तो केही पनि हुँदैन थियो यहाँ, त्यसैले प्लिज अघि पनि यस्तै गर्दै जानु भनेको हुन्छ। जिसुको मम्मी सधैँ यही चाहन्थ्यो साङजिन जिसुसँग म्यारिड गरोस्। र यो कुराहरू सबै थाहा पाएपछि साङजिनले पनि जिसुलाई मद्दत गर्ने कोसिस गर्छ। अर्को दिन जिसुको इक्जाम हुन्छ, जहाँ साङजिनले रातभरि बसेर गुड लक चाम डल बनाएको हुन्छ र इक्जाममा त्यही डल ब्याड लक हुन पुग्छ। किनकि इक्जाम दिने बेलामा नै जिसुलाई फुड पोइजनिङ हुन्छ र साङजिन जिसुलाई नजर गर्दै उसको ब्रेक टाइममा आएको हुन्छ, जहाँ उसको त्यही एक्सिडेन्ट भएको हुन्छ। र यो देखेर साङजिनले जिसुलाई हस्पिटलमा लिएर आएको हुन्छ, जसले गर्दा उसको इक्जाम नै मिस हुन्छ। र त्यहीँनिर रातमा जिसुलाई उसको बुवाले एकदमै धेरै गाली गर्छ, उसले यतिका इम्पोर्टेन्ट इक्जाम किन मिस गर्यो भनेर उसलाई इरेस्पोन्सिबल भनिरहेको हुन्छ। र यो कुरा सुनेर जिसुले भनेको हुन्छ,
पुरै जिन्दगी तपाईहरुले जे भन्यो त्यही गरे, तपाईहरुले जुन स्कुलमा पढ्नु भन्यो म त्यही स्कुलमा पढ्न गएँ, तपाईले जे काम गर्नु भन्यो मैले त्यही गरेँ र बिहे पनि तपाईहरुले जसलाई चाहनुहुन्छ त्यसैले गर्नु, तर बदलामा मलाई चाहिँ के पाउँछु भनेको हुन्छ। त्यसैले उसले डिसाइड गर्छ आफ्नो ड्याडको मिलियन कम्पनीको कम्पनी छोडेर ऊ आफैले केही गर्छु भनेर। त्यसपछि ऊ त्यहाँबाट बाहिर गएको हुन्छ र उसको पछाडि साङजिन पनि आएको हुन्छ र उनीहरूको बीचमा केही कुराकानी हुन्छ। साङजिनले उसलाई सरी भनिरहेको हुन्छ र जिसुले भनेको हुन्छ यसमा तिम्रो केही पनि गल्ती छैन, यो सबै मेरो डिसिजन हो भनेर। र साङजिनले उसलाई यो पनि भनेको हुन्छ तिम्रो पुरै जिन्दगीमा तिमीलाई जे गर्न लगाएको थियो तिमीले त्यही गर्यो, अब भने तिम्रो मनले जे चाहन्छ तिमी अवश्य गर र सधैँ यो कुरालाई याद गर्नु, तिमीले जहाँ जे गरे पनि सधैँ म तिम्रो साथमा रहनेछु। र अर्को दिन जिसु आफ्नै तरिकाले बस्ने भनेर उसले घर छोडेर गएको हुन्छ र उसको ड्याडले यहाँसम्म कि उसलाई बाई पनि भन्न आएको हुँदैन। केही समयपछि जिसु एउटा राम्रो डाक्टर बनेको हुन्छ र साङजिन जिसुलाई भेट्न गएको हुन्छ, तर त्यहाँ धेरै पेसेन्टहरू भएको भएर उसँग कुरा गर्न पाएको हुँदैन। र जानुभन्दा अगाडि साङजिनलाई जिसुले आफ्नो ख्याल गर्नु भनेको हुन्छ र साङजिनले पनि र बेलुका भएपछि पनि साङजिनले जिसुलाई टाढाबाट नजर राखिरहेको हुन्छ र उसले त्यहाँ नोटिस गर्छ जिसु उसको स्कुलको साथी उही नाम गरेको एकजना केटीलाई भेटेर ऊ आफ्नो घरतिर लागेको र झ्यालमा उनीहरूको छाया देखेर उसले सोध्छ दुवैजना सँगै बसिरहेको होला, यानि कि जिसु अब कोही केटीसँग रिलेसनमा छ भने। र ऊ पुरै रात त्यहाँ बसेर रुन्छ। र अर्को दिन ऊ जेनको साथमा गएर जिसुलाई नजर राख्छ, जहाँ जिसुलाई पहिला नै थाहा हुन्छ उनीहरू दुवैजनाले उसलाई फलो गरिरहेको छ भनेर। र उहीले भनेको भएर जेन र साङजिनको साथमा फोटो खिच्छ भ्यालेन्टाइन डेको लागि भनी। साङजिनलाई त्यहाँ एकदमै नराम्रो लाग्छ जिसुलाई उहीको साथमा देख्दा। त्यही मौकामा जिनले क्याब ड्राइभरलाई भनिरहेको हुन्छ जब यहाँ मेरो गर्लफ्रेन्ड बस्छ तब गाडी एकदमै छिटो चलाउन ताकि त्यहाँ जिसु बस्न नसकुन्। तर क्याबमा त्यहाँ मिस्टेकली उही बसेको हुन्छ र जेन उसको साथमा हुन्छ र त्यहाँ रहन्छ साङजिन र जिसु र त्यसको वरिपरि कुनै क्याब पनि हुँदैन। पछि उनीहरू घुम्दै गर्छ र उनीहरू बोटिङ गर्छ र जिसुले बोटिङ गर्ने बेलामा साङजिनलाई सोधिरहेको हुन्छ तिमी मेरो किन फलो गरिरहेको थियो। त्यही बेलामा साङजिनले जिसुलाई सोधेको हुन्छ उही र तिमी के साथमा छौ भनेर। र यहाँ जिसुले सबै कुरा रिभिल गर्छ र अघिल्लो रातको बारेमा पनि भनेको हुन्छ वेस्टर्न युएस नानाको ट्रिटमेन्टको बारेमा उनीहरू फरेनरहरूसँग डिस्कसन गरिरहेको थियो भनेर। र यो बच्चा त्यही बच्चा हुन्छ जहाँ जिसुले स्कुलको पहिलो दिनको एसेम्ब्लीमा भनेको थियो, यानि कि उसको कुरा झुटो हुँदैन। जहाँ साङजिनलाई लभ कन्फेसन गर्ने बेलामा जिसुले भनेको थियो साँच्चै नै उनीहरू त्यो बच्चाको बोन क्यान्सरको ट्रिटमेन्ट गर्न लागेको थियो। र यो कुराहरू सबै थाहा भएपछि उनीहरू दुईजना बीच फेरि पनि फ्रेन्डसिप हुन्छ। र रमाइलो गर्ने क्रममा उनीहरूको बोट पल्टेको हुन्छ र जसले गर्दा उनीहरू एउटा होटेलमा बस्नुपर्ने हुन्छ। साङजिनलाई लागेको हुन्छ जिसु उसको साथमा सुत्छ होला भने र जुन कुरामा ऊ एकदमै एक्साइटेड भइरहेको हुन्छ, तर उनीहरू दुईजना बीच त्यस्तो केही पनि हुँदैन। अर्को मर्निङ उठ्दा साङजिनलाई फिल हुन्छ जिसुले उसलाई किस गरेको, तर ऊ यो कुरामा स्योर हुँदैन सपनामा हो कि विपनामा हो। त्यही बेलामा जिसुलाई कल आएको हुन्छ जिसुको ड्याड बिरामी भएको छ भने हस्पिटलमा एडमिट गरेको हुन्छ र सिधै जिसु हस्पिटलमा गएको हुन्छ र उसको ड्याडको कम्पनी एकदमै लस्टमा गइरहेको हुन्छ, जसले गर्दा आफ्नो ड्याडको कम्पनीमा जोइन गर्छ र फेरि पनि साङजिन र जिसुको बीचमा डिस्टेन्स क्रिएट भएको हुन्छ र यही कारणले जिसुको लाइफमा एकदमै स्ट्रेस बढेको हुन्छ र प्रेसर पनि, जसलाई साङजिनले कम गर्न लागेको हुन्छ, मतलब उसले मद्दत गर्ने कोसिस गर्छ।
जहाँ जिसुले साङजिनलाई सिधै मनाइ गरिदिएको हुन्छ। जिसु आफ्नो काममा यति बिजी भएको हुन्छ उसले साङजिनलाई नै आफ्नो लाइफबाट टाढा गर्नुपर्ने हुन्छ
ताकि जिसु उहीसँग म्यारिड गर्न सकोस् र उनीहरूको कम्पनी मर्ज होस्, ताकि जति पनि यो कम्पनीको प्रब्लमहरू छ यो सबै सकियोस् भने। र यो कुरा सुनेर साङजिन भित्रैबाट एकदमै नराम्रोसँग टुटेको हुन्छ र ऊ बाटोभरि नै रुँदै दौडिरहेको हुन्छ। र अर्कोतिर भने जिसुको मम्मी ड्याडी मानिरहेको हुँदैन, म्यारिड त त्यसैसँग गर्नुपर्छ हामी जसलाई मन पराउँछौँ भने। अब भने फाइनली साङजिनको घर बनेको हुन्छ र उसको ड्याडले उसलाई त्यो नयाँ घरमा लान लागेको हुन्छ, किनकि ऊ त्यहाँ बसेर जिसुको अझै पनि फ्यामिली प्रब्लम बढ्न सक्थ्यो। अब यसै गरी एक वर्ष बितिसकेको हुन्छ जहाँ साङजिन पनि एउटा नर्स बनेको हुन्छ, तर ऊ यो काममा बिल्कुलै फिट हुँदैन, जहाँ उसको सिनियरले उसलाई गाली गरेको हुन्छ। त्यसपछि भने साङजिनले जिसुको प्रोफाइल खोलेर जिसुलाई स्टक गरिरहेको हुन्छ, जहाँ उसले सोध्छ जिसु कोही केटीसँग रिलेसनमा छ होला भने, र उसले सोचेको हुन्छ त्यो उही नै होला भनेर। त्यही बेलामा साङजिनले भनेको हुन्छ उसको लागि पर्फेक्ट उही नै छ र उसले त्यो डिजर्भ गर्छ भनी। त्यति नै खेर साङजिनलाई त्यहाँ जिसुको एउटा पोस्ट भेट्छ जहाँ ऊ आफ्नो पुरानो स्कुलमा स्पिच दिन आउँदैछ भने। तर साङजिन त्यो पोस्ट देखेर त्यहाँ नजाने भनेको हुन्छ, किनकि जिसु र उसको अलरेडी ब्रेकअप भइसकेको थियो। तर उसलाई नै थाहा हुँदैन ऊ त्यही स्कुलमा पुगेको हुन्छ, किनकि उसको मनमा के चलिरहेको थियो मात्र साङजिनलाई थाहा थियो। र त्यहाँ पुगेपछि ऊ हलभित्र गएको हुन्छ, तर त्यो हलभित्र जिसु बाहेक कोही पनि हुँदैन। त्यहाँ जिसुले साङजिनलाई देखेपछि राम्रोसँग कुरा गरेको हुँदैन र ऊ त्यसपछि आफ्नो स्पिच प्रिपरेसन गर्नको लागि भनेर जान्छ। तर उसले जानुभन्दा अगाडि उही र ऊ साथमा छैन भनेर भनेको हुन्छ। त्यसपछि साङजिनले जिसुको भाइलाई कल गरेर सोधेको हुन्छ आखिर जिसुको साथमा को छ भनेर, र जिसुको भाइले भनेको हुन्छ जिसुले पोस्ट गरेको त्यही मान्छेहरूले मात्र हेर्न सक्छ जहाँ जिसुले चाहेको हुन्छ, उनीहरूले मात्र जिसुको पोस्ट देखोस् भन्ने गरेको हुन्छ। त्यहाँ फेरि जिसु फर्किआएर साङजिनलाई म्यारी प्रपोज गर्छ उसँग बिहे गर्नको लागि, किनकि उसले यो पोस्ट उसलाई यहाँ बोलाउनको लागि गरिएको थियो। आजसम्म मैले धेरै लभ लेटरहरू पाइसकेँ, तिम्रो जस्तो लभ लेटर भेटिएन र मैले बुझ्न पनि सकिनँ जस्तै तिमी जस्तो, र तिमी पनि पहिला पहिला त तिमीलाई देख्ने बित्तिकै म कसरी लुकौँ जस्तो लाग्थ्यो, तर अब मात्र यही चाहना छ तिमीसँगै मात्र बस्ने। र यो सबै देखेर साङजिनको आँखामा आँसु आउँछ र उसले जिसुलाई सोधिरहेको हुन्छ कि तिमीलाई मेरो अनौठो हरकतले इरिटेट त भएन भनेर सोधेको हुन्छ, जहाँ जिसुले भनेको हुन्छ भइ त सक्यो, त्यसैले त हामी म्यारिड गरौँ भनेको हुन्छ। र हामीलाई मुभीको एन्डमा मुभीको त्यो क्लिपहरू देखाएको हुन्छ जहाँ उनीहरू दुवैजनाले टाइम स्पेन्ड गरेको थियो र एकदमै खुसी थियो। त्यसपछि हामीलाई फ्ल्यासब्याकमा देखाइएको हुन्छ जहाँ जिसुले साङजिनलाई पढाएको बेलामा उसले त्यो लभ लेटर निकालेर पढेको हुन्छ र यो लभ लेटरको थ्रुबाट साङजिनले आफ्नो सबै कुराहरू भनेको हुन्छ, उसलाई कसरी जिसुप्रति माया बस्यो भनेर। र यो सबै कुराहरू एकदमै फनी वेमा भनेको हुन्छ जहाँ जिसुलाई पनि एकदमै मन परेको हुन्छ। उसले साङजिनलाई पनि धेरै वर्ष अगाडिदेखि मन परेको थियो, जहाँ उसले स्कुलको कम्पिटिसन रेसमा पनि आफ्नो ज्यान लगाएर त्यो रेसलाई जितेको थियो ताकि साङजिनलाई कसैले पनि लान नसकुन्। र मुभीको एन्डमा हामीलाई उनीहरूले म्यारी गरेको फोटो क्लिप देखाएर मुभीको एन्ड हुन्छ। साथीहरू, यो मुभी क्युट रोमान्टिक लभ ड्रामामा आधारित थियो। तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र मेरो अहिलेसम्म पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।